सधैँको जस्तै आज पनि म झ्यालबाट तारा हेरेर नै रात कटाउने निर्णयमा थिएँ। तारा गनेर मन भुलाउनु रहर पक्कै होइन मेरो, बिल्कुल बाध्यता भएको थियो। आखिर गरौँ पनि के? सुतम भने सपनामा समेत झस्काउन आउँछिन्। विपनामा मेरी बनाउन नसके पनि सपनामा हरेक रात मेरै बेहुली बन्दै आउँथिन् उनी। अनिदो भएर रात कटाउनकै निम्ति म ती अनगिन्ती ताराहरूको सहारा लिन्थेँ। चम्किला ती तारा देखेर मनमोहक हुन्छु अनि कहिल्यै चम्किन नसकेको मेरो भाग्य सोचेर एकाएक दुखी पनि। मलाई अँधेरी रात मनपर्छ, एकान्त मनपर्छ। एकान्तमा बसेर रुनु जति मजा, पीडा लुकाएर देखावटी मुस्कानले खुसी हुनुमा कहाँ मिल्छ र? म तारासँगै हराउँदै थिएँ अनि सधैँको जस्तै सुबिनाको यादमा टोलाउँदै थिएँ। विगत सम्झँदै आँखा रसिला नबनाई निदाएको कुनै पनि रात थिएन। म एकहोरो भएर झ्यालमा बसेर चुरोटको धुवासँगै सुबिनाको यादलाई उडाउँदै थिएँ अनि छेउमै रहेको एस्ट्रेमा खरानी खसाल्दै सोच्थेँ, उसको यादलाई पनि चुरोट जस्तै जलाएर खरानी बनाउँदै एस्ट्रेमा जम्मा गरेर उडाउन पाए। म पुरै एकहोरो भएर टोलाइरहेको थिएँ। मेरो एकाग्रतालाई भङ्ग गर्दै एउटा आवाज आयो, भिजे भिजे। दाईको आवाज थियो। मैले चुरोट झ्यालबाट फालिदिएँ अनि हतार हतार फ्यान खोलेँ कि मैले स्मोक गरेको दाईलाई पत्तो नहोस् भनेर। बाहिरबाट फेरि उही आवाज आयो, विजय। म झसङ्ग हुँदै बोलेँ, हजुर। सुतिसकेका थिएस्? दाईले सोध्नुभयो। नाइ छैन दाई, कसैको यादमा टोलाउँदै थिएँ भन्न मन थियो, सकिनँ, झुट बोलेँ। सुत्या त थिएँ तर निदाएको छैन। आइजो माथि छतमा बसाउने एकैछिन, धेरै भइसक्यो छतमा नबसेको पनि, शीतल पनि छ, केही कुरा गर्नु छ। केही कुरा गर्नु छ यो शब्दले मनमा कौतूहलता जाग्यो, कता कता डर पनि। सानैदेखि दाईसित बेपत्ता डराउने म आधी रातमा कुरा छ आइजो भन्दा मन डराउनु स्वाभाविक नै थियो। ढोका खोलेर लागेँ दाईको पछि पछि छततिर। दुवैजना मौन रूपमा नै छतमा पुग्यौँ। कोठादेखि छतबीचको दूरीमा न म बोलेँ न त दाई नै बोल्नुभयो। छत पुगेपछि दाईले लामो सास फेर्दै भन्नुभयो, आइज बस। दाई नजिकै बस्न डर लाग्यो, परको मुढा तानेर बसेँ। दाईले चुरोट निकाल्नुभयो। सलाईले चुरोट जलाउँदै सलाई भुइँमा फालेर टोलाउन थाल्नुभयो एकहोरो हुँदै। म अचम्मित भएँ। अघि पछि मैले स्मोक गर्दा कराउने मेरो दाई आज मस्त चुरोटको धुवाँ उडाउँदै हुनुहुन्थ्यो र टोलाउँदै हुनुहुन्थ्यो। के हो दाई, मायामा धोका खानुभयो कि के हो? हाँस्दै जिस्काउने हेतुमा भन्न मन थियो, तर मेरो यत्रो आँट कहाँ थियो र? मलिन स्वरमा सोधेँ, दाई के भयो, स्मोक गर्न थाल्नु भएछ त? दाईले फिस्सा हाँस्दै बोल्नुभयो, रहर होइन कान्छा, बाध्यता हो। छतमा बसेर चिसो मौसममा सहर हेर्दै मनको रहरलाई धुवामा उडाउँदा स्वर्गीय आनन्द मिल्छ। म ट्वाल्ल परेँ। दाईको साहित्यिक कुरा मैले बुझ्नै सकेको थिइनँ। अघि सिँढी चढ्दा नै मैले गेस गरेको थिएँ कि दाईले आज रक्सी पनि पिउनु भएको छ। लाग्यो दाई नसामा तल्लीन हुनुहुन्छ, त्यसैले म केही पनि बोलिनँ, एकहोरो दाईलाई हेरिरहेँ। दाई मौन भएपछि डराई डराई बोलेँ, दाई हजुरले पिउनु भएको छ? दाईले पनि मलिन स्वरमा भन्नुभयो, नपिएर के गरौँ मेरो भाइ, यही एउटा त छ नि कसैको याद भुलाउने तनावको ओखती। बल्ल बुझेँ, अघिसम्म सोचेको थिएँ दाईलाई रक्सीको नसा लागेको छ। म गलत रहेछु, दाईलाई त रक्सीको होइन मायाको नसा लागेको रहेछ। मलाई प्रष्टसँग थाहा थियो रक्सीको नसाभन्दा मायाको नसा भयानक हुन्छ। मेरो डर बिस्तारै सेलायो। दाईको नजिकै सरेँ। मेरो मन दोधारमा थियो, दाईले पिउँदै गरेको चुरोट तानेर पिउँ या त टेबलमा आफूले जलेर अरूलाई आनन्द दिने प्रतीक्षामा बसेको चुरोट सल्काउँ। मन बलियो बनाउँदै दाईको हातबाट चुरोट तानेर आकाशतिर हेर्दै धुवाँ उडाएँ। दाईले पुनः अर्को चुरोट सल्काउनु भयो। मलाई थाहा थियो यो दाईको पाँचौँ खिल्ली थियो। चुरोट सकिएपछि फिल्टर भुइँमा फालेँ अनि सुबिनाले मेरो दिललाई लत्ताए जसरी कुल्चिएँ। मलाई अघिसम्म लागेको थियो दाईले मलाई घर सल्लाह गर्न बोलाउनु भयो।
अब मलाई पक्का भइसकेको थियो कि दाइले मलाई घर सल्लाह गर्न बोलाउनु भएको हुँदै होइन। म दाइको काँधमा साथीले जसरी हात राख्दै बोलेँ, हुन त हाम्रो उमेरमा कति नै फरक थियो र साथी जस्तै त थियौँ नि। दाई के कुरा गर्नु छ भन्नुभएको थियो नि, के कुरा हो र दाई? मैले प्रश्न राखेँ। मैले तेरो सुबिना पढेको थिएँ, राम्रो लाग्यो, दाइले भन्नुभयो। दिल दुखेपछि र रुँदा रुँदा आँसु सुकेपछि लेखेको कथा हो दाई भन्न आँटेको थिएँ, तर मेरो त्यत्रो आँट कहाँ थियो र? मैले दाईको जस्तो रक्सीको सहारा पनि त लिएको थिइनँ नि। हो र दाई? दाईको काँधबाट हात हटाउँदै साधारण जवाफमा बोलेँ। राम्रो लेखक बन्छस् भविष्यमा, मेरो टाउकोमा हात राख्दै दाईले भन्नुभयो। हजुरको आशीर्वाद लागोस्, म मुसुक्क हाँस्दै बोलेँ। दाईको बोल्ने शैली अनि सम्पूर्ण व्यवहारमा भएको परिवर्तन देख्दा म छक्क परेँ। अनौठो लाग्यो अनि सोधेँ, कहिल्यै ओठमा मुस्कान नटुटाउने मेरो अनुपम दाईको ओठमा किन मुस्कानको खडेरी छाएको छ दाई? किन? मेरो मन राख्न अलिकति मुस्कुराउँदै भन्नुभयो, कहानी लामो छ बाबु, मैले सुनाएँ भने राम्रो कथा लेख्न सक्छस्। मैले दाईको कुरालाई त्यति वास्ता नदिँदै बोलेँ, कुरा के हो त भन्नु पहिला। दाईले मोबाइलको ग्यालरीबाट एउटी अति सुन्दर युवतीको तस्बिर देखाउँदै मुस्कानलाई ओठमा टक्क रोकेर भन्नुभयो, हेर मेरी गुडिया रानी। गुडिया रानी? म अलि अचम्मित भावमा बोलेँ। गुडिया रानी। दाई आकाशतिर हेर्दै विगत भन्न थाल्नुभयो। म दाईको कुरा सुन्नमा व्यस्त भएँ। न कुनै श्री 5 की रानी, न कुनै श्री 3 की रानी, उनी मेरो दिलकी रानी, मनको राजाकी रानी, अनुपमको रानी, गुडिया रानी। उनलाई देखेकै दिन मेरो दिलको राजगद्दीमा उनलाई रानी बनाएर आसन ग्रहण गराइसकेको थिएँ। मङ्सिरको महिना थियो। बिहेको लगनले जन्त जाने चपेटा सबैलाई थियो। बिहान 8 बजे नै बुबाले बोलाउँदै भन्नुभयो, अनुपम, ए अनुपम, कति सुत्छस् है अल्छी, उठेर जन्त जानु है, म जान मिल्दैन। म निन्द्रामा नै बोलेँ, हुन्छ बुबा। मङ्सिरको 2 गते थियो। जन्ती पनौती जानुपर्ने थियो। म उठ्दा घडीले 9 बजाइसकेको थियो। हतार हतार नुहाइधुवाइ गरेँ। पोहोर साल सिलाएको दौरा सुरुवालमा आइरन गरेँ। त्यसमाथि कोट लगाएँ, गुलाबको फुल सिउरिएँ अनि कालो टोपी शिरमा चट्ट हुने गरी मिलाएँ। आँखामा चस्मा लगाएर ऐना हेरेँ। आफूले आफैलाई प्रश्न गर्न लागेँ, यति राम्रो छु, गर्लफ्रेन्ड किन छैन? मक्ख हुँदै मनमा नै सोचेँ, कुनै फिल्मको हिरोभन्दा कम छैन म। बेहुलाको घरमा बजेको बाजाले मेरो मन आफै नाच्दै थियो। विवाह गाउँमा दाइको थियो। बेहुला भएको अनुभूति मलाई हुँदै थियो। केहीको कमी पनि त थिएन बेहुला भन्दा, बस कमी थियो त बेहुलीको। जन्तीको लाइनसँगै मन्दिर पुगियो। विवाहमा गएपछि सबैको पहिलो नजर बेहुला बेहुलीमा जाने गर्छ, तर बिल्कुल उल्टो भयो मलाई। मेरो नजर बेहुलीसँगैको राम्री युवतीमा गयो। एकहोरो हेरेको हेरै भएमा। मिलेको जिउडाल तलदेखि माथिसम्म, गाजलु आँखा, ती नशालु हेराई, गोरो अनुहार, लालुपाते ओठ, कालो अनि अलि लामो कपाल, हाँस्दा देखिने ती मिलेका दन्तलहर। आहा, म निकै आकर्षक भइसकेको थिएँ उनको उर्लिँदै गरेको जवानी देखेर, र यो मन तन मस्तिष्क उनैमा पुगेको थियो। भोज खाएपछि बाजा भएतिर गएँ। मेरो मनकी रानी गुडिया रानी नाच्दै थिइन्। बाजाको तालमा उनले मर्काएको त्यो बारुली कम्मर हेरेर टोलाउँदै थिएँ। कतैबाट आवाज आयो, अनुपम? म छस्किएँ। हजुर हजुर, दुईचोटि बोलेँ। साथीले बोलाएको रहेछ। हाँस्दै सोध्यो, किन तर्सेको युद्धमा दुश्मनले आक्रमण गरेको जसरी? मुस्कुराउँदै बोले, केही पनि होइन। हिँड्न, ढिला भयो अब, उसले भन्यो। कहाँ जाने? म अन्जान हुँदै बोलेँ। साथी रिसाउँदै बोल्यो, अघि आफूले नै प्लान बनाएको होइन घुम्न जाने खोपासी भनेर सबै गइसके, हिँड, तर म मात्र बाँकी छौँ। घडी हेरेँ, 2 बजिसकेको रहेछ। जसरी हुन्छ गुडिया रानीको नाम र नम्बर पत्ता लगाउनु थियो। म घुम्न गएँ भने यो सम्भव थिएन।
ना यार, म जान्न, टाउको दुख्या छ, तँ जान है, बहाना बनाए। साथी रिसाउँदै बोल्यो, म एक्लै के जानु नि? मैले बाइकको चाबी दिएँ। साथी बाइक लिएर हुइकियो। म आफैमा छक्क परेँ। आफूसँगै हुँदा पनि साथीलाई बाइक दिन डराउने म आफूलाई भन्दा बढी माया बाइकलाई गर्थेँ। आज बिना सङ्कोच बाइक साथीलाई दिएको थिएँ, बस एउटी केटीको लागि। धेरैचोटि बोल्छु बोल्छु भन्दै उनको नजिक परेँ। आँखासँग आँखा पनि जुध्यो, तर बोल्ने आँट आएन। आयो त केवल मनभरि अनेक तवरका डर मात्र। समयले डाँडा काटिसकेको थियो। साँझ झमक्क पर्दै थियो। उनको नाम र नम्बर पत्ता लगाउन नसक्दा मन खिन्न पनि भयो। जन्ती अन्माएर घरतिर गइसकेको पनि थाहा भएनछ मलाई। उता बाइक लिएर गएको साथीको अत्तो पत्तो छैन। साथीलाई फोन गरेँ, आउँदैछु भनेर फोन काटिदियो। केही बेरको प्रतीक्षापछि साथी आयो। उसलाई भनौँ कि जस्तो लागेको थियो मनको कुरा, तर भन्न चाहिन। घर पुग्दा रात राम्रै परिसकेको थियो। त्यति भोक पनि थिएन। म सिधै रुममा गएँ, ड्रेस चेन्ज गरेर खाटमा पल्टिएँ। आँखा बन्द मात्र के गर्न आँटेको थिएँ, दिउँसोको कुराले आँखा बन्द गर्नै दिएन मलाई। उसको मुस्कान, उसले बोल्ने शैली झलझली आँखा अगाडि घुम्न थाल्यो। मलाई न उसको नाम थाहा थियो न त थर, तर पनि उसलाई दिलको राजगद्दीमा अनुपमकी रानी, गुडिया रानी बनाएर प्रवेश गराइसकेको थिएँ। दिउँसो धेरैचोटि उनको समीप पर्दा पनि बोल्न आँट गर्नै सकिनँ। कतिचोटि त बोलाउन आँट आए पनि बोलाउनको लागि शब्द नै नभेटेर बोलाउन सकिनँ। आखिर बोलाउँ पनि के भनेर सम्झिँदा पनि मन खिन्न भयो। एकाएक उनको हँसिलो मुहार मेरो आँखा अगाडि घुम्न थाल्यो। निराश भएको मेरो मुहारमा चमक छायो। आकाशको बादल हटेर चहकिलो घाम लागे जस्तै भयो। मन आत्तिँदै थियो। उसको नाम नम्बर कसरी पत्ता लगाउँ? रात छिप्पिँदै थियो। मन आत्तिएकाले निन्द्रा आउने कुनै छाटकाट पनि थिएन। मैले जसरी हुन्छ उसको नाम पत्ता लगाउनु थियो। कसरी पत्ता लगाउँ सोच्नै सकेको थिएन। जसरी हुन्छ म उसको नाम पत्ता लगाउने अठोट लिएर विवाहको कार्ड खोज्न थालेँ। कार्डबाट भाउजूको नाम हेरेर फेसबुकमा खोजेँ अनि भाउजूको पुरै प्रोफाइल हेरेँ कि कतै उसलाई भेटिन्छ कि भन्ने दरिलो आश लिएर। सीबीआईको अपराध अनुसन्धान विभागको अफिसर जस्तै गरेर खोज्दै थिएँ उनको नाम, तर भेट्न सकिनँ। यो प्रयासबाट म असफल भएँ। मन खिन्न भयो। खाटमा पल्टिएँ। अब के गरौँ? छटपटी बढ्दै गयो। मलाई झट्ट दिउँसोको एउटा कुरा याद आयो अनि दाम्लो चुडिएर हुत्तिँदै माउको नजिक पुगेको बाछो जस्तै उत्तिएर मनमा खुसीको आगमन भयो। दिउँसो उसको फलो गरिरहँदा हाम्रो गाउँको हरिदाईलाई उसले नमस्कार गर्दै बोल्दै गरेको देखेको थिएँ। पक्कै हरिदाईको कोही आफन्त हो मनमा नै सोचेँ। तत्, अघि दिउँसो नै दाईलाई सोधेको भए दिउँसो नै थाहा हुन्थ्यो नि। भित्रभित्रै पछुतो लाग्यो। जे होस्, दाईलाई भेटेपछि उसको नाम चाहिँ थाहा हुन्थ्यो। मोबाइलको ग्यालरी खोलेँ। अघि विवाहमा बेहुला बेहुलीको फोटो खिच्ने न्युमा लुकी लुकी खिचेको उनको तस्बिर जुम गर्दै हेर्न थालेँ। आहा, कति राम्री अघि उनी, आफूले आफैलाई सोधेँ। बिहान छिट्टै उठेर विवाह घरमा गएँ। उनै हरिदाईको नजिक बसेँ। दाईसँग बोलेर गुडिया रानीको नाम पत्ता लगाउने आश लिएर दाईलाई काम सघाउन थालेँ। दाई साथी जस्तै हुनुहुन्थ्यो। के भनेर सोधौँ, अलिअलि डर पनि लाग्दै थियो। काम सकिसकेपछि दाई र म मात्रै गफ गर्दै थियौँ। उपयुक्त मौका यही हो सोचेर मोबाइलबाट उनको फोटो देखाउँदै सोधेँ, चिन्नुहुन्छ दाई? दाईले मुस्कुराउँदै भन्नुभयो, मन पर्यो कि के मोरा? फिस्सा हाँसेँ। फेरि सोधेँ, नाम के हो दाई? आकृति उपाध्याय हो नाम, दाईले हाँस्दै भन्नुभयो। मेरी गुडिया रानीको नाम आकृति पो रहेछ। आहा, कति सुन्दर, नाम पनि मान्छे जत्तिकै सुन्दर रहेछ, मनमनले सोचे। दाई बोल्नुभयो, मेरो मित बहिनी हो। ज्वाइँ भन्नु अब, हाँस्दै बोले। दाई, फेसबुक छ कि नै आकृतिको? दाईले भन्नुभयो, खोजेर हेर्न होला नि। दिउँसो 2 बजीतिर घर आएँ। घर आएर हतपत्त फेसबुक खोलेँ। सर्च गर्ने कोठामा नाम टाइप गरेँ, आकृति उपाध्याय। उनको नाम टाइप गर्न पाउँदा पनि यति धेरै खुसी लागेको थियो कि त्यो खुसी मैले व्यक्त गर्न सक्दिनँ। नाम टाइप गर्न साथ सुरुमै उनको प्रोफाइल भेटेपछि मन झनै खुसी भयो। कोशी ब्यारेजमा पानीको सीमा नागेर भारतमा डुबान देखिए जस्तै मेरो मनमा पनि खुसीको सीमा नागेर ओठमा मुस्कान देखियो। उनलाई रिक्वेस्ट पठाएँ अनि हेर्न थालेँ उनको पुरै प्रोफाइल। कुनै अनुसन्धानकर्ता अनुसन्धान गरेको जस्तै करिब 1 घण्टा हरेक पोस्ट र फोटोमा मग्न हुँदै उनको प्रोफाइलमा घुमिरहेँ। जतिपटक फेसबुक खोल्दा पनि सुरुमै नोटिफिकेसन बक्समा गइहाल्थेँ, आकृतिले रिक्वेस्ट एक्सेप्ट गरे कि भनेर। 3 पटकभन्दा बढी रिक्वेस्ट क्यान्सल गर्दै पठाउँदै गरेपछि बल्ल बेलुकाको 7 बजे नोटिफिकेसनको घन्टी बज्यो। Aakriti Upadhyay accepted your friend request right on her timeline. मैले केही नसोची हाई लेखेर मेसेज सेन्ड गरेँ। मेसेज सिन भयो। बिस्तारै बिस्तारै मुटुको चाल बढ्न थाल्यो। उनी टाइपिङमा थिइन्। मेसेज बक्समा 3वटा थोप्ला नाच्दै थिए, तल माथि तल माथि गरेर। यता मुटु जोडले हल्लिएको थियो, भूकम्प आए जस्तै। हजुर, 3 अक्षरमा आकृतिको रिप्लाई आयो। सन्चै छौ? सोधेँ। सन्चै छु, हजुर नि? उनले पनि जवाफसँगै प्रति प्रश्न गरिन्। म पनि सन्चै छु, खाना खायौ? केही बेर प्रश्नका सिलसिला बढाइरहेँ। यस्तै उस्तै संवाद भयो। उनले मलाई हिजो विवाहमा याद गरेकी थिइन् या नै जान्न मन लाग्यो अनि सोधेँ, मलाई चिन्यौ? नाइ, गाह्रो पर्यो, उनले भनिन्। बडो हिम्मत जुटाएर हिजो खिचेको उनको तस्बिर पठाएँ अनि एउटा मेरो पनि। चिन्यौ त? सोधेँ। अरे हजुर पो? दिनभरि उनलाई फलो गरेको कुरा थाहा पाइछिन् कि जस्तो लाग्यो उनले हजुर पो भनेर लेख्दा। किन तर्सिएको? सोधेँ। नाइ, छैन तर्सिएको, तर अचम्म लाग्यो, कसरी भेटाउनु भयो? उनले फेरि सोधिन्। दिलभित्रको मान्छेलाई नि खोज्नुपर्छ त भन्न मन लागेको थियो, तर पहिलो दिन कुरा गर्न लाग्दा नै यस्तो भन्नु उचित लागेन। टाइप गरेको पनि सेन्ड नगरी हटाएँ र सरल जवाफ दिएँ, खोजेर भेट्या नि। मलाई निन्द्रा लाग्यो, बाई हस्। आकृतिको यो मेसेजले निराश बनायो। मन त थियो नि रातभरि उनीसँगै गफ गर्ने, तर पनि के गर्नु, हस् बाई भन्न बाध्य थिएँ। उनी अफलाइन गएपछि उनको प्रोफाइल हेर्ने क्रममा उनको नम्बर भेटाएँ। फोनको कन्ट्याक्ट लिस्टमा सेभ गरेँ गुडिया रानी लेखेर। खुसी लाग्यो, मेरी गुडिया रानी आकृतिसित गफ भयो। मनमा अनेक कुराहरू खेलाउँदै कल्पनाको सागरमा डुबेर कतिबेला निधाएछु पनि पत्तै भएन। बिहान बिउजिएँ। बिहान बिउजने बित्तिकै पनि फेसबुक खोलेँ। आकृति अनलाइन रहेनछ। फेसबुक बन्द गरेर बाहिर निस्किएँ। बिहानको 10 बजेको थियो होला सायद। मुटुभरिको हिम्मत निकालेर हिजो बेलुका भेटेको नम्बरमा डायल गरेँ। फोन गयो। पहिलो घन्टीभन्दा दोस्रो घन्टीमा र दोस्रो घन्टीभन्दा तेस्रो घन्टीमा मुटुको चाल बढिरहेको थियो। के भनेर बोलौँ, मन डराउँदै थियो। फोन उठ्यो। हेलो, को बोल्दै हुनुहुन्छ? आकृति हो? मैले सोधेँ। नाइ होइन, म आकृतिको मम्मी, हजुर को बोल्नुभयो? उताबाट जवाफ आयो। ला खत्तम, उसले फेसबुक मम्मीको नम्बरबाट पो खोलेकी रहेछ। के भनौँ के भनौँ, म हकमक्क परेँ। सासुआमा दर्शन भन्न मन त थियो, मनमनले भने पनि, तर मुखले केही पनि बोल्न सकिनँ, त्यसैले फोन काटिदिएँ। मन एकदमै खिन्न भयो। आकृतिसित बोल्ने रहर रहरमा नै सीमित भयो। कल गर्नु अघि मन जति रमेको थियो, फोन काटेपछि त्यति नै दुखी पनि। दिउँसोको 12 बजेको थियो। मेसेजको घन्टी बज्यो। आकृतिको मेसेज रहेछ। खोलेर हेरेँ। एकाएक मुहार हँसिलो भयो। खाना खानुभयो? पर्खाइ जसको थियो उसकै मेसेज आउँदा मन साह्रै रमायो। बच्चाले चक्लेट पाउँदा रमे जस्तै। खाएँ, तिमीले नि? उत्तरसँगै प्रश्न पनि गरेँ। खाएँ। उसको उत्तर आए लगत्तै फेरि प्रश्न गरेँ, के गर्दैछौ? अफिसमा छु, उताबाट जवाफ आयो। हो र, के जब गर्छौ? फेरि प्रश्न थपेँ। ब्याङ्कमा हो, उताबाट जवाफ आयो। यस्तै यस्तै प्रश्न उत्तर संवाद चलिरह्यो। फेसबुकमा किन मम्मीको नम्बर राख्या नि भनेर सोधौँ कि सोचेको थिएँ, सोध्न उचित लागेन। हजुरसित बेलुका गफ गर्छु है, अहिले बाई भन्दै आकृति अफलाइन भइन्।
बेलुका 8 बजे गुडिया रानी उर्फ आकृतिलाई अनलाइनमा कुर्दै थिएँ। 9 बजे मात्र अनलाइन आइन् उनी। यो बीचको 1 घण्टा बिताउन पनि यात्रुले प्रतीक्षालयमा कसैलाई कुर्दा कुर्दै थाकेको जस्तै गाह्रो भएको थियो। 9 बजेबाट राति लामो समयसम्म परिचयवाला कुरा भए। आकृतिले सबै कुरा बताइन् अनि मैले पनि सबै कुरा भने। बिहानको कलेज पढ्दै रहेछिन्। ठुलो साहस बटुलेर उनको तारिफ गर्दै लेखेँ, आकृति, तिम्रो मुस्कान साँच्चै मिठो छ। मिलिएको जिउडाल तलदेखि माथिसम्म, गाजलु आँखा, ती नशालु हेराई, गोरो अनुहार, लालुपाते ओठ, कालो अनि लामो कपाल, हाँस्दा देखिने ती मिलिएका दन्तलहर। आहा, साँच्चै निकै राम्री देखिएकी थियौ तिमी अस्तिको बिहेको दिन। गफाडी, उनले मेरो कुरा हाँसोमा उडाउँदै लेखिन्। साँच्चै भन्दैछु म, हाँसोमा किन उडाएको? अलि गम्भीर हुँदै प्रश्न गरेँ। छैन उडाएको, हजुर पनि हिरोभन्दा कम त कहाँ हुनुहुन्छ र? आकृतिको यो मेसेजले साह्रै खुसी लाग्यो। यस्तै यस्तै रमाइलो कुरा गर्दा गर्दै घडीले 12 बजाइसकेको थियो। घडीको सुई पनि आज छिटो कुदे जस्तो लाग्यो, म्याराथन कुदिरहेको खेलाडी जस्तै। बाई ल, म सुत्छु, आकृतिले मेसेज गरिन्। आकृतिलाई बाई भन्नु अघि नम्बर माग्ने निर्णय गरेँ, तर कसरी, के भनेर मागौँ? न मेरो गुडिया रानीले मलाई नराम्रो पो सोच्ने हुन् कि? आजसम्म कुनै केटीसित नम्बर मागेको अनुभव पनि थिएन। डराएर नै लेखेँ, आकृति, फोन नम्बर दिन मिल्छ? मलाई डर लाग्दै थियो कि कसैको नम्बर होइन, सिधै छोरी माग्दैछु, उनले के भन्लिन् भनेर मन आत्तियो। मेरी गुडिया रानीले नम्बर दिन्छिन् भन्ने आश त कमै थियो। अरे किन नमिल्नु? 9843। उनले नम्बर पठाइन् अनि ल बाई है भन्दै अफलाइन गइन्। अरे भगवान, म त दङ्ग परेँ। मलाई बेपत्ता खुसी लाग्यो निसङ्कोच उनले मलाई नम्बर दिएकोमा। सोचेको पनि थिइनँ उनले यति सजिलै नम्बर दिन्छिन् भनेर। मनमा कता कता शङ्का पनि पलायो, बिजाएको बिउमा टुसा पलाए जस्तै। मलाई मात्र यति सजिलै नम्बर दिएकी थिइन् कि जसले मागे पनि यति सजिलै दिन्छिन्? किन किन झन् झन् शङ्का लाग्न थाल्यो। आफूले मनमा सजाएको मान्छेलाई लामो समय नराम्रो सोच्न पनि त नसकिने रहेछ। शङ्कालाई मनमा नै स्वाहा गरेर म पनि सुतेँ। बिहान बिउजिँदा 7 बजिसकेको रहेछ। मलाई चियाभन्दा पहिले मेरी गुडिया रानीको आवाज सुन्ने इच्छा जाग्यो। फोन लगाएँ। तेस्रो घन्टीमा फोन उठ्यो। हेलो, आकृति बोलिन्। आहा, कति सुरिलो मिठो स्वर, सुनिरहँ जस्तो। मान्छे जति राम्री स्वर पनि उत्तिकै राम्रो रहेछ। के भनेर बोल्न सुरु गरौँ, कुनै शब्द नै भेटिएन। अनि चिन्यौ भनेर बोल्न सुरु गरेँ। आकृति बोलिन्, चिने, अनुपम। कसरी चिन्यौ? मैले अलि अचम्मित भावमा प्रश्न गरेँ। खै कसरी चिने भन्नु, उसै चिने, आकृतिले मलाई चित्त नबुझ्दो जवाफ दिइन्। के गर्दैछौ? फेरि प्रश्न सुरु गरेँ। सुरिलो स्वरमा आकृति बोलिन्, उसै बस्या छु, हजुर नि? म त सुतिरहेको छु, जवाफ दिएँ। आकृतिले हाँस्दै भनिन्, अल्छी, तिमी हातका छिनछिन चुरा बजाएर उठाउनु, म 5 बजे नै उठ्न तयार छु, मनमनले मनैलाई भने। त्यसपछिको दिनहरूमा आकृतिले नै फोन गर्थिन्। खुसी लाग्थ्यो निन्द्रा देवीलाई बिदा गर्ने बित्तिकै गुडिया रानीसित बोल्न पाउँदा। फोनमा अनि फेसबुकमा लामो कुरा हुन थाल्यो। उनी जिस्किरहन्थिन्, मलाई जिस्काइरहन्थिन्। लामो समय अनलाइन गइन भने पनि फोन गरेर अनलाइन आउन आग्रह गर्थिन्। फेसबुकमा फोनमा कुरा गर्ने लत जस्तै बनिसकेको थियो। अन्तिमको नम्बर 41 भएको नम्बरबाट फोन आउँदा सधैँ आकृतिकै फोन आए जस्तो लाग्थ्यो। म अलि बिजी भए भने पनि रिसाउँथिन्, फोन रिसिभ भएन भने पनि रिसाउँथिन्। लाग्थ्यो गुडिया रानीले पनि मलाई आफ्नै सोच्छिन्। उनी रिसाउनमा पुरेत थिइन् अनि म फकाउनमा जजमान। हो साँच्चै, जजमानले पुरेतलाई कहिल्यै चित्त बुझाउन नसके जस्तै म पनि उनको चित्त बुझाउन नै सक्दिन थिएँ। मनभरि गुडिया रानीको लागि माया उकुस मुकुस भएर बसेको थियो, तर उसलाई भन्न सकेको थिएन। कुनै ग्रहको प्रभावले विवाहको लगन नजुरेको मान्छेको जस्तै के कारणले हो कुन्नी, मनको कुरा गुडिया रानीलाई सुनाउन हिम्मत नै जुरेको थिएन। माया गर्थेँ तर उसको सामु देखाउन सकेको थिइनँ। उसले पनि मलाई माया गर्छे जस्तो लाग्थ्यो। के गरेर भनौँ मनको कुरा, कुनै तरिका थाहा थिएन। तालको ड्याम फुटेर बस्ती चुर्लुम्म डुबे जस्तै मनको मायाको ड्याम फुटाएर उसलाई मेरो मायाको डुबानमा पार्न मन थियो। कस्तो रोग लाग्यो, न ज्योतिषले रोगको नाम जुराउन सके न त डाक्टरले फुराउन। उसको यादमै हरेक पल हराउने आदत भएको थियो। यतिसम्म कि बाइक चलाउँदा समेत उसको यादमा मग्न हुन्थे म। यसकै परिणाम भनौँ म दुर्घटनामा परेँ। 7 दिनको हस्पिटल बसाइपछि घर आएँ। मोबाइल फुटेको थियो, अङ्कलले बनाएर ल्याइदिनु भयो। आकृतिसित बोल्न नपाएको पनि 7 दिन भइसकेको थियो। मोबाइल अन गरेँ, तत्काल फेसबुक खोलेँ। आकृतिको धेरै मेसेज आएको रहेछ। पढ्न धेरै बेर लाग्यो। पहिल्यै उसलाई मेसेज लेखेँ, सरी गुडिया, मेरो एक्सिडेन्ट भएको थियो। आज पहिलोचोटि उसलाई बिना सङ्कोच गुडिया भनेको थिएँ। छक्क परेँ, खै कसरी आँट आयो। उसको मेसेज पढेपछि आकृतिले निकै चिन्ता गरेकी छ भन्ने प्रमाण पाएँ। के सोचिन् होला भन्ने डरमै अब फोन गर्छु मात्र के सोचेको थिएँ, मोबाइलमा घन्टी बजिहाल्यो। के खोज्छस् कानु आँखो भने जस्तै भयो। आकृतिको नै फोन रहेछ। निकै खुसी लाग्यो। खुसी भए पनि मन उसै खुल्दुलीले डराएको थियो। डरले काम्न सुरु भएको औँलाले रिसिभ बटनमा थिचेँ अनि बोलेँ, हेलो। आकृतिको स्वर मलिन थियो। के भएको? उनले सोधिन्। सानो स्वरमा भने, एक्सिडेन्ट। के भएर, अहिले कस्तो छ? आकृति झन् मलिन स्वरमा आत्तिँदै बोल्न थालिन्। अब त बाँच्छु होला मात्र के भनेको थिएँ। आकृति आवाज नै निकालेर रुन थालिन्। म छक्क परेँ। फकाउने आशमा बोलेँ, किन रुको आकृति? आकृति सुक्क सुक्क गर्दै बोलिन्, कसरी चलाउनु भएको थियो त, यदि केही भएको भए? अलि घुर्की देखाउँदै भने, भएको भए नि के हुन्थ्यो र, को नै थियो र मेरो लागि रुने? आकृति रिसाए जसरी बोलिन्, ह्या, अहिले कस्तो छ? ज्यान निको भयो तर ध्यान तिमीतिर जान निको भएन भन्न आँटेको थिएँ, आँट पुगेन र भने, अलिक कम भएको छ। म अफिसमा छु, बेलुका बोल्छु नि है, आफ्नो ख्याल राख्नुहोस् भन्दै आकृतिले फोन राखिन्। आकृतिसित बोलेपछि मलाई खुसी पनि लाग्यो अनि मनमा अनेक प्रश्नहरू उब्जिएका थिए। मन र मस्तिष्कबीच प्रश्न उत्तरको खेल चल्दै थियो। के आकृतिले पनि मैले जस्तै मलाई माया गर्छिन्? मनले मस्तिष्कलाई सोध्दै थियो। मस्तिष्कले मनलाई शान्त पार्दै भन्यो, यो तेरो भ्रम मात्र हो। मिठो बोल्दैमा, नजिक हुनुको आभास गराउँदैमा माया हुन्न नि। यदि माया गर्ने भए उनले भन्दिनथिन् होला र? यो पनि हो, यदि साँच्चै माया गर्ने भए त भन्न पनि सक्थिन्। मनले भावुक हुँदै सोच्न थाल्यो, म आफू केटा भएर त मनको कुरा उकुस मुकुस पारेर राखेको छु, उनी त केटी, कसरी भन्न सक्छिन् र? उनी मलाई माया गर्छिन्, नत्र किन रुन्छिन् मेरो लागि, किन देखाउँछिन् आफ्नोपन? पुरा दिन यही कुराले सतायो। मनमा अनेकौं तवरका कुराहरूले क्रिकेट खेलिरहे। क्रिकेटमा खेलाडीले मैदानमा चौका छक्का हाने जस्तै अनेक थरी कुराहरूले दिलको कुनामा चौका हान्थे, मन दुख्ने गरी। धेरै पहिलादेखि मनमा उकुस मुकुस पारेर राखेको कुरा आकृतिलाई भन्नु थियो। कसरी भनौँ मनको कुरा, अब त मैले जसरी पनि भन्नुपर्छ, मनमा नै अठोट गरेँ। तर कसरी? नसाको साथ लिएर कि कुनै साहित्यकारको साहित्यिक बातको सहारा लिएर? बिना कुनै सहारा भन्न त बिल्कुलै सक्दिनथेँ। यो चलिरहेको बतास अनि बगिरहेको पानीलाई पनि धेरैचोटि आग्रह पनि गरेको थिएँ, मनको कुरा आकृति सामु पुर्याइदिए भनेर, तर कसैले मेरो आग्रह स्वीकार्दै स्वीकारेन। आफू देखेर आफैलाई नै अचम्म लाग्यो। माया आफूलाई भन्दा बढी गर्थे, तर प्रेम प्रस्ताव राख्न भने मलाई हिम्मत आएको थिएन। एकहोरो माया गर्थे म मेरी गुडिया रानीलाई। उनले पनि माया गर्छिन् जस्तो महसुस त पहिला नै भएको हो। उनले आफ्नो मनको कुरा भन्छिन् भनेर कुरिरहेको थिएँ, हस्पिटलमा मृत्यु कुरेर बसेको बिरामी जस्तै। यदि मैले मनको कुरा नगरी उसको प्रेम प्रस्तावलाई कुर्दै बसे भने प्रस्ताव होइन, विवाहको निमन्त्रणा कार्ड आउला जस्तो लाग्न थाल्यो। मनमा नै कबुल गरेँ, आज राति चाहिँ पक्का हिम्मत जुटाएर अनि मनको डरलाई चटक्क छुटाएर भन्छु। करिब 5 बजेको थियो। घाउको दुखाइ र हस्पिटलमा नलागेको 7 दिनको निन्द्राको कारणले होला म गहिरो निन्द्रामा थिएँ। फोनको घन्टीले मेरो निन्द्रालाई भगाइदियो। आँखा मिच्दै मोबाइल हेरेँ। गुडिया रानी भनेर सेभ गरिएको नम्बर थियो। मन उसै खुसी भयो। चटक्कै निन्द्राले छोडिदियो। रुँदा रुँदैको सानो बच्चाले आमा देखेपछि झट्ट रुन छोडे जस्तै हर्षित मुद्रामा फोन रिसिभ गरेँ। गुडिया रानी बोलिन्, हेलो। हजुर, म थोरै मुस्कुराउँदै बोलेँ। कस्तो छ अहिले? आकृतिले सोधिन्। अहिले अलि कम भएको छ, नम्र स्वरमा आकृतिको प्रश्नको उत्तर दिएँ। गुडिया रानीको बोली सुनेपछि दुखिरहेको घाउ पनि चटक्कै निको भए जस्तो लागेको थियो। खुट्टा भाँचिएर ओछ्यानमा थलिएको मान्छे मन उडेर गुडिया रानीमा पुगेको थियो। आफ्नो ख्याल राख्नु है, समयमै औषधि खानुहोस्, आकृतिले मायालु स्वरमा भनिन्। सधैँ यस्तै मिठो बोलिदेऊ, उसै ठिक हुन्छ भन्न मन त थियो नि, तर यत्रो हिम्मत मैले जुटाउन सकिनँ। हुन्छ भनेर सरल जवाफ दिएँ। फेसबुकमा मेसेज पठाएको थिएँ, हेर्नुभएको छैन? अलि डराउँदै आकृतिले सोधिन्। म्यासेज? कस्तो म्यासेज? म अलि अचम्मित हुँदै बोलेँ। हेर्नु है, अनि बेलुका बोलौँला भन्दै आकृतिले फोन राखिन्। मनमा कौतूहलता जाग्यो, के मेसेज गरेकी छिन् होला मेरी गुडिया रानीले? अनेक जिज्ञासाले सताउन थाल्यो। फेसबुक खोलेर हेरेँ, आकृतिको लामो मेसेज रहेछ। पढ्न सुरु गरेँ। धेरै पहिलाबाट नै मनको कुरा भन्छु सोचेको थिएँ, तर सकिरहेको नै थिएन। पहिलो पटक विवाहको दिन मन्दिरमा देख्दा नै हजुरले मेरो मन चोरिसक्नु भएको थियो। हजुरको बोली वचन, हजुरको आँखा, हजुरको चट्ट सुहाउँदो जिउले मलाई फिदा नै बनाएको थियो। हजुर मेरो नजिक आउँदा हजुरले बोलाए पनि हुन्थ्यो जस्तो लागेको थियो। अनि फेसबुकमा रिक्वेस्ट पठाउँदा त अति नै खुसी लाग्यो। एक्सेप्ट गरेर बोलाउन खोज्दै थिएँ, हजुरकै मेसेज आउँछ, झन् औधी खुसी लाग्यो। नम्बर माग्न डराइरहेको थिएँ, हजुरले नै नम्बर माग्दा त झन् के खोज्छस् कानु आँखो भने जस्तै भएको थियो। हजुरसँग बोल्न पाउँदा स्वर्गीय आनन्द मिल्थ्यो। यत्रो दिन हजुरसित बोल्न नपाउँदा अक्सिजन नपाएर छटपटिएको बिरामी जस्तै भएको थियो मेरो मन। हजुरकै यादमा छटपटाइरहन्थ्यो। हजुरले अघि बिहान एक्सिडेन्ट भयो भन्दा कसम आफूलाई कन्ट्रोल गर्नै सकिनँ, रुन आइहाल्यो। हजुरसित बोल्दा त स्वर्गीय आनन्द मिल्छ। यदि जुनी जुनी हजुरकै हुन पाए त कति खुसी हुन्छु होला है। मलाई हजुरको प्यारी हुने धेरै पहिलेदेखि इच्छा छ। मेरो इच्छा पुरा गरिदिनुहुन्छ नि है? मैले भन्न नसकेको कुरा आज मेरी गुडिया रानीले नै भनिन्। मेरो खुसीको सीमा नै रहेन। रिप्लाईमा के लेखुम के लेखुम भयो, कुनै शब्द नै भेटिएन अनि लभ you लेखिएको स्टिकर पठाएँ। खुसीको सीमा रहेन। भर्खर जन्मिएको बाछो हेर्दै रमेको माउ जस्तै गुडिया रानी पाएर होला मन रमाउन थाल्यो। उनलाई पहिलो पटक मन्दिरको प्राङ्गणमा देख्न साथ भगवानसित गुडिया रानीलाई सधैँ मेरो मनको आँगनमा सजाउन पाऊँ भनेर मागेको थिएँ। भगवानले मनको कुरा पुरा गरिदिनु भएको थियो। बेलुका आकृति अनलाइन आएपछि निकै बेर कुरा भयो। मिठा मिठा कुरा गर्न माहिर थिइन् मेरी आकृति। कहिल्यै नरिसाउने, म रिसाएँ भने पनि फक्काइहाल्ने। हजुरलाई निको भएपछि हामी घुम्न जाने है, सुत्नुभन्दा केही अघि आकृतिले लेखिन्। हस्, कहाँ जाने? मैले प्रश्न राखेँ। खै, हजुरले जता भन्नुहुन्छ त्यतै, उनले भनिन्। मलाई निको भइसकेपछि आकृतिको छुट्टीको दिन पारेर घुम्न जाने निर्णय गर्यौँ। यसरी नै दिन बित्दै गए। दिन हप्ता गर्दै म निको पनि हुँदै गएँ। लगभग 2 महिनापछि म सम्पूर्ण रूपमा ठिक भइसकेको थिएँ। त्यसैले आज हामीले घुम्न जाने प्लान बनाएका थियौँ। म घरबाट चटक्क परेर निस्किएँ। म आकृतिलाई पहिलोचोटि भेट्न जाँदै थिएँ। सुरुमा देख्दा त बोल्न आँट आएको नै थिएन।
बनेपा पुगेर फोन गरेँ। लगातार 3 चोटि फोन गर्दा पनि उनको फोन उठेन। निराश भएर म घर फर्कने निर्णय गरेर बाइक स्टार्ट गरेँ। चट्ट मेरो मोबाइलमा घन्टी बज्यो। तत्कालै फोन झिकेर हेरेँ, आकृतिको फोन रहेछ। रिस उठिरहेको थियो। फोन रिसिभ गरेँ अनि रिसलाई काबुमा राख्दै बोलेँ, हजुर। आकृति नम्र हुँदै बोलिन्, सरी, बसमा थिएँ, फोन आएको थाहा भएन। कहाँ आइपुगेको हो र? मैले प्रश्न राखेँ। पनौती। हस्, त्यहीँ बस, म आएँ भन्दै फोन राखेर म हुइगएँ पनौतीतिरै। बनेपादेखि पनौतीको दूरी कहिले पार होला जस्तो भयो। पनौती चोकनिर पुग्दा नै मेरी गुडिया रानीलाई देखिहालेँ। नजिकै पुगेर बाइक रोकेँ। के भनेर बोल्न सुरु गरौँ, कुनै बोल्ने शब्द नै भेटाइन। कुर्ता सुरुवालमा चट्ट परेकी, आँखामा कालो गाजल, ओठको रातो लाली अनि कालो लामो कपालले मेरो तन मन उनैमा गयो। उनको नसालु आँखा हेर्दै टोलाउन थालेँ। साँच्चै औधी राम्री देखिएको थियो मेरी गुडिया रानीलाई। आकृति पनि केही बोलिनन्। लजाउँदै भुइँतिर हेरेर कुर्ताको सल मिलाउँदै थिएन। केही बेरसम्म दुवै नबोली मौन बस्यौँ। त्यो मौनतालाई तोड्दै बोले, कति बेला आएको नि? आकृति मुसुक्क हाँस्दै बोलिन्, भर्खर नै हो। आहा, कति सुहाउने मेरी गुडिया रानीलाई मुस्कुराउँदा। आऊ बस, मैले बाइक स्टार्ट गर्दै बोलेँ। त्यसपछि हामी लाग्यौँ नमोबुद्धतिर। बीचको दूरीमा हामी बीच कुनै संवाद भएन। अन्जान व्यक्ति जसरी गन्तव्यतिर लाग्यौँ। बाटो अलिकति कच्ची थियो। कहिलेकाहीँ मैले ब्रेक लगाउँदा आकृतिको पुरै शरीर मेरो शरीरमा टाँसिदिन्थ्यो। उनी सम्पूर्ण शरीर मेरो शरीरमा निहित गरिदिन्थिन्। म छट्ट लुकिङ ग्लासमा हेर्थेँ। लाजले रातो भएको आफ्नो अनुहार देखेर आफै छक्क पर्थेँ। नमोबुद्ध पुगेपछि बाइक पार्किङमा राखेर जाउँ भने आकृतिले मुसुक्क हाँस्दै हस् भनिन्। किन किन बोल्न सकेको थिइनँ म। सिँढी चढ्दै मन्दिर जाने क्रममा आकृतिले अगाडिको जोडी देखाउँदै भनिन्, अरूको जोडी त्यसरी जोडिएर हिँड्छन्, हाम्रो जोडी चाहिँ यति टाढा भन्दै हाँसिन् अनि नजिक आएर मेरो हात समाउँदै हिँड्न थालिन्। आकृतिले हात समाउँदा मेरो दिलमा नै करेन्ट लागेको जस्तो महसुस भएको थियो। आकृति जिस्किन मन पराउँथिन्, मलाई पनि हँसाइरहन्थिन्। आकृतिलाई हाँसेको साह्रै सुहाउँथ्यो। साँच्चै लाली ओठमा मुस्कान हुँदा मेरी गुडिया रानीलाई परी जस्तै देखिन्थ्यो। धेरै हिँडेपछि आकृतिले सानो स्वरमा भनिन्, अनुपम, गाह्रो भयो मलाई। मैले हाँस्दै भने, बोकुम त म। आकृति जोड जोडले हाँस्दै भन्न थालिन्, लुरे हुनुहुन्छ, सक्नुहुन्न, बरु बसौँ। मलाई पनि थकाइ लागेको थियो। अलि पर शीतलतिर गयौँ। आकृति मेरो कुममा आफ्नो टाउको राख्दै नजिक बसिन्। निकै बेर कुरा भयो भविष्यको बारेमा। आकृतिले आफ्नो घरको स्थिति पनि बेली विस्तारमा बताइन्। दाजुभाइ नभएर आकृतिले नै घर व्यवहार हेरेकी रहेछिन्। निकै व्यवहारिक लाग्यो उनी। मान्छे जति राम्री उनको व्यवहार पनि उत्तिकै राम्रो थियो। सुनमा सुगन्ध जस्तै, कमी केही पनि थिएन। खोट लगाउने कुनै कमजोरी नै थिएन मेरी गुडिया रानीको। धेरै बेरको गफपछि आफ्नो टाउको मेरो छातीमा राख्दै आकृति सानो स्वरमा बोलिन्, अनुपम, मलाई छुट्टी नै मन छैन। उनको कपालमा हातहरू चलाउँदै भने, सधैँको लागि छुट्टी न त मलाई पनि कहाँ मन छ र सानी, अर्को हप्ता फेरि भेट्ने है। हस्, न्याउरो स्वरमा उनी बोलिन्। त्यसपछि काभ्रे भन्ज्याङ धुलीखेल हुँदै हामी बनेपा आयौँ। बनेपा आएर उनलाई बस चढाएर म घर आएँ। बाटोभरि नै गुडिया रानीलाई याद गर्दै। निकै माया गर्थिन् मेरी गुडिया रानीले मलाई। उनको छुट्टीको दिन प्राय सधैँ घुम्न जाने गरिन्थ्यो। कहिले पार्क त कहिले कुनै मन्दिर। मन्दिर जाँदा आँखा चिम्लेर भगवानसित उनैलाई माग्थेँ। आकृति, तिमीले के माग्यौ नि? म जिज्ञासु हुँदै सोध्थेँ। हजुरको खुसी, मेरो निधारमा टीका लगाइदिँदै बोल्थिन् उनी। हो र? म फिस्सा हाँस्दै बोल्थेँ। अनि हजुरले के माग्नुभयो नि? आकृति मेरो नजिक पर्दै प्रश्न गर्थिन्। मैले पनि मेरै खुसी मागेँ भनेर म हाँस्थेँ। उनी पनि मेरो हाँसोमा हाँसो थप्दै बोल्थिन्। भनेपछि हजुरले मलाई माग्नुभयो।
अरे कसरी थाहा भयो? म अचम्मित हुँदै बोल्थेँ। अरे बुद्धु, हजुरको खुसी नै म हो भन्ने थाहा छ नि त मलाई, भन्दै मेरो टाउकोमा प्याट्ट हान्थिन् उनी। यसरी नै चल्दै थियो। करिब 2 वर्षभन्दा पनि बढी भइसकेको थियो हामी सम्बन्धमा बसेको। हाम्रो दूरी टाढा तर माया साह्रै गाढा थियो। एक दिन खाना खाँदै गर्दा बुबाले भन्नुभयो, अनुपम, यो असारमा तेरो पनि बिहे गर्नु पर्यो। तेरो मम्मी पनि रोगी छ, म पनि त्यति घरमा बस्दिनँ, अब घर सम्हाल्ने मान्छे चाहियो। म केही पनि बोलिनँ, निहुरिरहेँ। फेरि बुबाको कुरामा मम्मीले मसला थप्नुभयो, अब त उमेर पनि भइसक्यो नि, तसँगैका साथीहरूको छोराछोरी स्कुल जान थालिसके। म सुनिरहेँ मम्मी बाबाको कुरा, केही पनि बोलिनँ। सुत्न जाने बेलामा बुबाले भन्नुभयो, मन पराएको छ भने भन, हेर्न जाउँला, हुने रहेछ भने कुरा अगाडि बढाउनुपर्छ। म चुपचाप कोठामा छिरेँ। बुबा मम्मी कुरा गर्दै हुनुहुन्थ्यो। अब के गरौँ? मेरो र आकृतिको जात मिल्दैन थियो। उनी उपाध्याय, म जैसी। मलाई त्यसै डर लाग्यो। हुन त जैसी र उपाध्यायमा त्यति फरक छ भन्न पनि मिल्दैन। दुवै ब्राह्मण जाति नै हो, तर पनि ब्राह्मणभित्रै पनि ठुलो सानो भन्ने हुँदो रहेछ। मलाई पनि यो कुरा भर्खरै रियलाइज हुँदै थियो। मलाई निकै डर लाग्यो। मैले आकृतिलाई फोन गरेर सबै कुरा भने। आकृतिले मलाई सम्झाउँदै, चिन्ता नलिनु न, म बुबासित कुरा गर्छु, बुबाले मान्नु भएपछि हजुर घरमा कुरा गर्नु, उनले मलाई सम्झाउँदै थिइन्। हस् भनेर फोन राखेँ। मन निकै डराउँदै थियो। राति जङ्गलको यात्रामा निस्किएको यात्री जस्तै। मेरो घरमा त म जसरी पनि मनाउँथेँ, तर आकृतिको घरमा मानेनन् भने? यही त्रासमा रात कट्यो मेरो। बिहानी पख आँखा लागेछन्। म मस्त निन्द्रामा थिएँ। मेरो मिठो निन्द्रालाई फोनको घन्टीले भगाइदियो। आकृतिको फोन रहेछ। मुटु डरले फुल्यो। पम्पले हावा हाल्दा बल फुले जसरी। डरले त्राही त्राही हुँदै फोन रिसिभ गरेँ। हेलो अनुपम भन्दै सुक्क सुक्क गरेर उनी रुन थालिन्। मुटु जोड जोडले काम्न थाल्यो। ओइ के भयो, किन रोको आकृति? आकृति रुन कम गर्दै बोलिन्, बुबा मेरो खुसीको लागि जे गर्न पनि तयार हुनुहुन्छ। मैले केही बुझिनँ अनि फेरि सोधेँ, के भने कि बुझ्ने गरी भन न। बुबा मान्नुभयो अनुपम, म साह्रै खुसी छु, आँसु रोकिएन खुसीले। बल्ल अलिकति आश आयो, मन आफै रम्न थाल्यो। अब आँट गरेर बुबालाई भन्ने निर्णय गरेँ, तर भन्न सकेको नै थिएन, आँट नै आएन। दिउँसो खाजा खाँदा बुबाले नै कुरा सुरु गर्नुभयो, जसरी नि यो असारमा तेरो बिहे गर्नुपर्छ, कोही छ भने भन्। मैले सानो स्वरमा डराउँदै बोलेँ, छ। बुबाले प्रश्न गर्नुभयो, कहाँ कि के थरी हो र? बुबाको प्रश्नको उत्तर फेरि पनि डरमै दिएँ, उपाध्याय हो, पनौती घर। बुबा अलि झस्किए जसरी झर्किएर बोल्नुभयो, उपाध्याय रे? होइन, भोलिबाट समाजमा हिँड्नु छैन र मलाई? अब पर्यो फसाद। मैले सोचेको थिएँ बुबा बुझ्ने हुनुहुन्छ, सजिलै मान्नुहुन्छ। बुबासित ठाडो शिर पारेर बोल्न त म सक्दिनँ थिएँ। शिर झुकाएर बुबालाई सम्झाउँदै बोलेँ, बुबा बिहे गर्ने मैले, घर चल्नुपर्ने हाम्रो, अब यो समाजको कुरा किन बुबा? फेरि केटीको घरमा कुनै आपत्ति छैन, जात पनि कति नै फरक छ र, बाहुन नै त हो सबै। एकपटक हेर्नुहोस् न हजुरले पनि, आकृतिको बानी एकदम राम्रो छ, हामी र हाम्रो घर सधैँ सुखी हुन्छ। डरले अरू केही पनि बोल्न सकिनँ। भोलि बोला न त केटी र केटीको बुबालाई भनेपा। बुबाको यो बोलीले मेरो मुहारमा यसरी चमक आयो कि बिहान उदाउँदो सूर्यले टल्किएको हिमाल देखिए जस्तै। खुसी हुँदै हँस भने। आकृतिलाई फोन लगाएर बुबासितको संवाद सबै बताएँ। हुन्छ, म र बुबा आउँछौँ भनेर आकृतिले पनि सहमति जनाइन्। धेरै खुसी लागेको थियो मलाई आकृतिसित विवाहको कुरा चल्दा। रहर आकृतिलाई दुलही बनाएर मेरो घरमा भित्र्याउने।
पूर्ण रूपमा विश्वास थियो कि अब यो रहर पूरा हुन्छ भनेर। आकृतिलाई पनि निकै खुसी लागेको कुरा बताइन्। आकृतिलाई बेहुली बनाएर घरमा भित्राएको कल्पनामै रात बिताएँ। भोलिपल्ट बुबा, म र ठुलो बुबा 11 बजे बनेपा पुग्यौँ। हामी पुग्दा आकृति र उसको बुबा पहिले नै आइसक्नु भएको रहेछ। जाउँ, चिया पिउँदै गफ गरौँ, होटेलतिर इसारा गर्दै ठुलो बुबाले भन्नुभयो। हामी सबै होटेलभित्र पस्यौँ। बुबा, ठुलो बुबा र आकृतिको बुबाबीच कुराकानी सुरु भयो। म भने आकृतिलाई हेर्न मग्न भएँ। उनी मलाई हेर्दै मुस्कुराउँदै थिएन अनि अलिअलि लजाउँदै पनि। बुबाले कुरा निकाल्नुभयो, केटा र केटीको राजी रहेछ, त्यो त ठिक छ, तर जात? बुबा बोल्दा बोल्दै रोकिनुभयो। आकृतिको टाउकोमा हात राख्दै आकृतिको बुबा बोल्नुभयो, छोराछोरीको खुसी नै हाम्रो खुसी हो। अहिले पनि जातको कुरा गरेर छोराछोरीको खुसीमा कसरी लात हान्नु र हजुर? आकृति मुसुक्क मपट्टि हेरेर हाँसिन्। निकै बेर यस्तै यस्तै कुरा भयो बुबा, ठुलो बुबा र आकृतिको बुबाबीच। हुन्छ, अब घर सल्लाह गरौँ अनि कुरा अगाडि बढाउनुपर्छ, हात जोड्दै बुबाले भन्नुभयो। होटलबाट निस्कने क्रममा ठुलो बुबाले मेरो काँधमा हात राख्दै भन्नुभयो, अनुपम, साँच्चै बिहे गर्ने हो र? हो बुबा, हुन्न र? मैले निहुरिएर उत्तर दिएँ। खै के भनौँ म? मलाई अलि अचम्मित पार्दै ठुलो बुबाले भन्नुभयो, केटी घर परिवार ठिक हो, तर। उहाँ बोल्दा बोल्दै अड्किनुभयो। तर के बुबा? मैले जिज्ञासाका साथ सोधेँ। मलाई नजिक तान्दै ठुलो बुबाले भन्नुभयो, हुँदै छोरा, यो बिहे हुन्न। म हात्तिएर बोलेँ, तर किन बुबा? ठुलो बुबाले मेरो काँधमा हात राख्दै भन्नुभयो, हेर अनुपम, तेरो ठुलो बुबाले विवाह गर्न दिएन नभन्, तर त आफै विचार गर। तेरो छोराले मामा कसलाई भन्ने? सासु ससुरा बितेपछि छोराछोरी मामा घरकहाँ जान्छन्। छोरा नभएको घरमा विवाह शुभ मानिन्न छोरा। ठुलो बुबाको कुरा सुनेर म अचम्ममा परेँ। हिजोसम्म बुबा जातमा अड्कनु भएको थियो, अब फेरि ठुलो बुबाले पुरातनवादी सोच लिएर आएर मलाई रोक्दै हुनुहुन्थ्यो। म केही पनि बोलिनँ। एक मनले त ठुलो बुबाको कुरा ठिकै पनि लाग्यो, हो जस्तै लाग्यो। मामा भन्दै कहाँ जाउन् छोराछोरी जस्तो लाग्थ्यो। फेरि अर्को मनले सोचेँ, यो पुरुष प्रधान देश हो, महिलाको कुनै कदर हुन्न, पुरुष नै महान सोच्छन्। तर म नारी पुरुष समान सोच भएको मान्छेले छोरा नभएको घरमा विवाह गर्दिन भन्नु त मैले सिकेको शिक्षालाई सरासर लात हान्नु थियो। आखिर मामा हुँदैमा के हुन्छ? मैले के गर्न सकेको छु र भान्जा भान्जीको लागि? यस्ता अनेक अनेक कुराहरू एकपछि अर्को आएर दिलको मैदानमा फुटबल खेल्न थाल्यो। साँझ घर पुग्ने बित्तिकै आकृतिको फोन आयो। रिसिभ गरेँ। हेलो, कति बेला पुग्नुभयो? आकृतिले प्रश्न गरिन्। भर्खर पुगेँ, तिमी नि? मैले उत्तरसँगै प्रतिप्रश्न गरेँ। भर्खर पुगेँ, अनि के भन्नुभयो त बुबाहरूले? खुब जिज्ञासु हुँदै सोधिन्। बोल्न आँट आएन, फोन काट्न पनि सकिनँ। के भनौँ? आखिर कुनै शब्द नै फेला परेन। शब्दकोश खाली भएको भान भयो। छोरा नभएको घरमा विवाह गर्नुहुन्न भन्नुभयो भन्ने कुरा भन्नलाई मेरो नैतिकताले दिएन। सानो स्वरमा पछि बोल्छु हस् सानी भन्दै फोन काटिदिएँ। दिलभित्र कुराहरूको आँधी चल्दै थियो। आकाश गर्जिए जसरी दिल गर्जिन थाल्यो अनि मुसलधारे वर्षा जस्तै आँखाबाट आँसुको वर्षात हुन सुरु गर्यो। अनुपम! भान्साबाट मम्मीको आवाज सुनियो। हत्तपत्त आँसु पुछ्दै बोले, हजुर मम्मी। खाना खान आइज त बाबु। मम्मीले खाना खान बोलाउनु भयो। आँखामा आँसु नदेखिने गरी पुछेर निस्किएँ। कस्तो अचम्म, दिल दुखेर आएको आँसु पनि लुकाउँदै थिएँ म, कुनै भ्रष्टाचारीले कालो धन लुकाए जस्तै। खाना खाइसकेपछि मम्मीले बुबालाई प्रश्न गर्नुभयो, के भयो त कुरा? बुबा चुरोटको धुवाँ तान्दै बोल्नुभयो, खै के भन्नु, दुईवटी छोरी मात्र रहेछन्, छोरा नभएको घर रहेछ, दाई पनि हुन्न भन्नुहुन्छ। मम्मीले फेरि कुरा थप्नुभयो, अघि दिउँसो म ज्योतिष बाकोमा गएको थिएँ, अनुपमको बिहे दक्षिण दिशामा गर्नुहुन्न रे। अब त्यो कुरा रोकिदिनुहोस्। मम्मीको कुरा सकिन नपाउँदै मन खिन्न भइसकेको थियो। आँखा टिलपिल गर्दै थियो। भरिएको भाँडोबाट पानी खसे जस्तै आँसु खस्न सुरु भइसकेको थियो। फेरि के आपत सुरु हुन आँट्यो, मनमनले सोचे। बुबा जातले मान्नु भएन, ठुलो बुबा पुरातन सोचले मान्नु भएन। मलाई आशा थियो मम्मीले मान्नुहुन्छ। मम्मीलाई कर गरेर भए पनि कुरा मिल्छ, तर मेरो आशाको स्तम्भलाई भगवानले भग्नावशेषमा परिवर्तन गरिदियो। आजसम्म बुबा मम्मीसित ठाडो शिर गरेर नबोलेको म आज एकाएक झर्किन थालेँ। बुबा जात मिलेन भनेर रोक्नुहुन्छ, ठुलो बुबा छोरा नभएको घरमा बिहा गर्नुहुन्न भन्नुहुन्छ। अब मम्मी पनि ज्योतिषको कुरा सुनेर हुन्न भन्न थाल्नुभयो। यो सब हजुरहरूको पुरानो सोच हो, त्यागिदिनु सबै। पुरानो सोचले आधुनिक युग चल्दैन। म छर्किँदै बोलेको सुनेर बुबा पनि ठुलो स्वरमा बोल्न थाल्नुभयो। जा पो एउटा केटीको लागि तँलाई हाम्रो सोच पनि पुरानो लाग्यो होइन? खुब आधुनिक भइखाएको। बुबा र मेरो झगडा जस्तै पर्दै थियो। माया साँच्चै अन्धो नै हुँदो रहेछ। देवता समान इज्जत गर्थे म बुबाको, तर आज झगडा गर्दै थिएँ मायाको लागि, सिर्फ प्रेम पाउनको लागि। मम्मी मेरो नजिकै आएर रुन पो थाल्नुभयो। छोरो हेर, मैले सबै हेराएर आएको छु। दक्षिण दिशामा बिहे गर्यो भने तैँले अनि हामीले नै दुःख पाउँछौँ। यो बिहे नगर बाबु, फेरि जात पनि मिल्दैन। मम्मी मेरो अगाडि रुनु भएको सहन सकिन। उठेर कोठामा गएँ अनि चुकुल लगाएर जोड जोडले रुन थालेँ। भगवानलाई अति गाली गरेँ। के को सजाय दिँदै थियो दैवले? मैले बुझ्न सकिनँ। म रुँदै थिएँ। फोनको घन्टीले रुन पनि पुरै पाइन। मोबाइल हेरेँ, गुडिया रानीको फोन थियो। अलि रुन कम गर्दै बोलेँ, हजुर हजुर, के भयो कुरा? उनी अलि बढी नै जिज्ञासाका साथ सोधपुछ गर्न थालिन्। मैले धेरै हिम्मत जुटाएर भने, हाम्रो विवाह हुनु र फट्याङ्ग्रोले युद्धमा हात्ती हराउनु उस्तै उस्तै हो। दुवै असम्भव जस्तै भएको छ गुडिया रानी। हाम्रो बिहे हुन्छ जस्तै लाग्न छोड्यो। म रुन थालेँ। उनी पनि रुँदै बोलिन्, होइन, के भयो भन्नु त पहिला, के भयो? भुइँमा झर्न आतुर भएको आँसुलाई आँखाको डिलमै पुस्दै बोले, म हारिसकेँ आकृति, हाम्रो विवाह हुन गाह्रो छ। आकृति झन् झन् रुँदै प्रश्न गर्न थालिन्, प्लिज के भयो त पुरै भन्नुहोस् न। उनको प्रश्नको उत्तर के भनेर दिउँ? अकमकाएँ। किन नबोल्नु भएको, भन्नुहोस् न, के भयो? सुक्क सुक्क गर्दै बोलिन् अनि भनिदिएँ सबै कुरा, कुनै पनि नलुकाएर। हामी दुवै रुँदै थियौँ। रुवाईलाई यथावत राख्दै सानो स्वरमा बोलिन् आकृति, अनुपम, अब के गर्नुहुन्छ? मलाई रोज्नुहुन्छ कि मम्मी बुबा? आकृतिले बहुत गाह्रो प्रश्न सोधिन्। न प्रश्न त्याग्न सक्थेँ न त मसँग कुनै उत्तर नै थियो। मम्मी बुबा र आकृति कसैलाई पनि त्याग्न सक्दिन थिएँ म। त्यसैले म चुपचाप नै बसेँ। आकृतिले पुनः त्यही प्रश्न दोहोऱ्याइन्, भन्नुहोस्, मलाई रोज्नुहुन्छ कि मम्मी बुबा? ठुलो साहसले बोले, अब मृत्यु रोज्छु। आकृति भक्कानिएर रुन थालिन्। सकिन नरौ भन्न अनि उनको रुवाई सुन्न पनि। फोन काटिदिए। मलाई दुई ढुङ्गा बीचको तरुल जस्तो बनाएको थियो भगवानले। परिवार र आकृति दुवै मेरो खुसी थिए, तर अब मैले एकलाई मात्र रोजेर जिन्दगीको बाँकी सफर अगाडि बढाउनु पर्ने थियो। परिवार र आकृति प्रतिस्पर्धी प्रतिद्वन्द्वी थिए। निर्णय गर्ने अधिकार मेरो हातमा थियो। कसलाई हटाउने, कसलाई जिताउने, एकको हार पक्का थियो। जन्म दिएर आजसम्म अटुट माया दिने बाबा मम्मीको साथ कसरी छोडौँ, कसरी चित्त दुखाउँ? आकृतिको लागि परिवार छोडेर आकृतिसित बिताएको 2 वर्ष यति सजिलै छुट्टिनको लागि थिएन। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर आज उनीसँग छुट्टिनु निकै गाह्रो थियो। जुनीभर खुसी हुने कसम खाएर लगाएको माया परिवारको खुसीको कारण रुँदै छुट्नुपर्ने स्थितिमा पुगेका थियौँ हामी। म बिना कसरी बाँच्ले आकृति?
अनेक अनेक कुराहरूको सुनामी आएको थियो दिलमा। समस्यासित जुझ्न नसकेर प्राण त्याग्ने सोच आएको थियो, तर आँट आएन। घरको खुसीलाई आकृति अनि आकृतिको खुसीको लागि परिवार छोड्नु हुने पर्ने भयो। अरे कसलाई रोजौँ म? परिवार रोजेर आकृतिको अमूल्य मायामा लात हानौँ या त आफ्नो प्रेमको लागि परिवारको माया, ममता अनि परिवारको इज्जतको ख्याल नै नगरी आकृतिलाई रोजौँ? दिलमा आँधी आयो, सुनामी आयो, आँखामा बर्सात अनि जिन्दगीमा पहिरो गयो। लामो समयपछि दिलको अदालतमा मनको एक इजलासबाट निर्णय निकालेँ। मैले बाबा मम्मीको माया, ममता र आफ्नोपन नगुमाउने निर्णय गरेँ। मैले आकृतिसँग सदा सदाको लागि टाढा हुने निर्णय गरेँ। मलाई समाजले परिवारको असल छोरो भनेर हेरोस् वा चोखो मायामा लात हान्ने धोकेबाज, त्यो अरूको हेराइमा भर पर्थ्यो। रातभरि निन्द्रा लागेन, पागल जस्तो भएँ। रोएँ, कराएँ, छटपटाएँ, अनिदोमै रात कटाएँ। बिहान आकृतिको फोन आयो, रिसिभ गरेँ अनि पहिलो वाक्यमै भने, आकृति भुलिदेऊ अब मलाई, अनि अब नयाँ जीवन सुरु गर, म तिम्रो हुन सक्दिनँ। आकृति अचम्ममा परिछ क्यार, अनौठो पाराले बोली, के भयो अनुपम, किन यस्तो भन्दै हुनुहुन्छ पागल जस्तो? म पागल नै हो, अब हामी एक हुन सक्दैनौँ, छुट्टिनुपर्छ हामी भनेर फोन काटिदिएँ। आकृति केही भन्न खोज्दै थिए तर कुनै वास्ता गरिनँ मैले। धोका दिँदै थिएँ आकृतिलाई, रुवाउँदै थिएँ आफ्नो प्रेमलाई अनि आफू पनि रुँदै थिएँ, बस मेरो परिवारको लागि। उनी सधैँ फोन गरिरहन्थिन्, न उठाउन सक्थेँ न त काट्न नै, हेरेर रुन मात्र सक्थेँ। म गलत गर्दैछु आकृतिमाथि भन्ने राम्रोसँग थाहा थियो, तर म बाबा मम्मी र परिवारको खुसीको लागि जस्तो सुकै अवस्था पनि पार गर्न सक्थेँ। फेसबुकमा पनि उनी अनेक तवरका मेसेजहरू गरिरहन्थिन्। मैले सहन सकिनँ आकृतिको पीडा हेर्न। मन कुडियो अनि ब्लक गरिदिएँ। मेरो आँट र साहस देखेर आफै दङ्ग परेँ। हिजो उनी बिना बाँच्न सक्दिनँ जस्तो लाग्थ्यो, आज उनलाई ब्लक गर्न यी हात राजी भए। गुडिया रानीलाई पो सहजै भुलिदिउँ, तर म आफूले कसरी भुल्ने हो? मनमा एउटा असहज प्रश्न आयो। बिल्कुलै गाह्रो थियो भुल्न। याद आउँदा उसकै तस्बिरले भरिएको मोबाइल हेरेर रुन्थेँ, पुराना कल रेकर्ड सुन्थेँ। जुन दिन आकृतिलाई आफैले पराईको नजरले हेर्न सुरु गरेँ, त्यही दिनदेखि मेरो जीवनबाट सदा सदाको लागि मुस्कान अनि खुसीले राजीनामा दिएर गयो अनि याद भुलाउने अचुक ओखती चुरोटको खिल्ली र रक्सीको गिलास बन्न पुग्यो। दाइले आँखा रसिला पार्दै आफ्नो गुडिया रानीको पुरै बेलीविस्तार लगाउनुभयो। मेरो आँखा पनि नरसाइरहन सकेन, टलपल टलपल हुन थाल्यो। मैले मनन गर्न सक्थेँ दाइको मनको व्यथा। म सुबिनाको कारण जुन पीडामा थिएँ त्योभन्दा बढी पीडामा दाइ बिर्सनु भएको थियो। मुटुको ढुकढुकीमा राखेर भुल्न खोज्दै हुनुहुन्थ्यो आकृतिलाई। दाइको कुराले साह्रै नरमाइलो लागेको थियो। मनमनले भने, दाइ तपाईँ महान हुनुहुन्छ, बाबा मम्मीको खुसीको लागि आफ्नो खुसी त्यागिदिने। कत्रो हिम्मत छ है मेरो दाइको, आफू रोएर बाबा मम्मी हँसाउने। एक मनले दाइले गलत गर्नुभयो जस्तो लाग्यो, चोखो मायालाई लत्याएर। फेरि अर्को मनले सोचे, संसारमा बाबा मम्मी जति महान अरू को छ र? बाबाको खुसीको लागि आफ्नो खुसी मान्नु भनेको महान काम हो, जो मेरो दाइले गर्नुभयो, जो हर कोहीले गर्न कहाँ सक्छ र? बिछोडको पीडा त जसलाई पनि हुने रहेछ, कोहीको कम त कोहीको बढी। मन दुखाउने धारिलो छुरा माया रहेछ, जुन छुराले जसको पनि दिल कुनै न कुनै बखत रेट्छ अनि सारा खुसीलाई बाढीको रूपमा बगाउँदै आँखाबाट आँसुको खहरे बग्न सुरु हुन्छ। घडी हेरे 2 बज्न लागेछ। दाई जाउँ सुत्न, दाईलाई उठाउँदै बोले। दाईलाई कोठामा पुर्याएर म आफ्नो कोठाभित्र छिरेँ। छुटाउनु थियो त भगवानले दुई मुटुलाई छिनभरको लागि किन जुटायो? किन किन मिलन गराउँछ केही पलको लागि? यस्तै यस्तै कुराले मलाई फेरि एकहोरो बनायो।
झ्यालको छेउमा बसेर चुरोटको धुवासँगै वियोगको पीडालाई उडाउँदै थिएँ म। अनि छेउको एस्ट्रेमा खरानी खसाल्दै सोचेँ, उसको यादलाई पनि चुरोट जस्तै जलाएर खरानी बनाउँदै एस्ट्रेमा जम्मा गरेर उडाउन पाए। सायद कोही पनि रुँदैन थिए यदि दिलमा उकुस मुकुस भएर गुम्सिएको कसैको याद बजारमा बिक्ने भए, कुनै डाक्टरले चिरफार गरेर झिक्ने भए।